नमस्कार, आज चाहिँ म मुङमाङ गर्न गइरहेको छु। त्यसको लागि चाहिँ आज मैले स्पेसल चाहिँ यो फिसमा चाहिँ सुप लाएर बनाएको छु, आगोमा पकाएको बिहानभरि मैले। त्यसपछि राइस छ, यहाँ मुन्टाको सब्जी छ, भिन्डी र आलु छ, टमाटरको अचारमा थोरै छोक्रा हालेर बनाएको छु, सलादहरू छ, दाल छ, यति नै हो मेरो। फेरि म यहाँ देखाइदिन्छु हजुरहरूलाई मेरो आजको यो लन्चको खानाहरू। यो फिस करी, यो दाल, हजुर, म खाना खाँदैछु, आइहालेँ ल। म खाइसकेर आउँछु ल। ल।
एक्लै खानुभएको?
मुङमाङ गर्दै खाँदैछु।
ठुलाबा? ठुलाबा?
सबैले खाएर जानुभयो।
तपाईँ चाहिँ किन एक्लै खानुभएको?
मम्मीले खानु भएको छैन नि होइन? मम्मीले।
मम्मीले अघि म बजार आइसक्नु भएको छ नि, आन्टीको बर्थडे रहेछ अनि।
ए हो, उता ऊ ल्याइदिइरहेको थियो, लगिदिइरहेको छु।
मैले मम्मीले कहिले ल्याइदिएको भनेको सुनाउँथ्यो होला नि भन्दै।
ल। मैले खाना फिनिस गरिसकेँ। मैले खाना खाइसकेको छु यतिखेरसम्म। सबै खाना मैले सबै सकिसकेँ। यहाँले मेरो मुङमाङ हेरिदिनु भएकोमा धन्यवाद दिँदै जसले मेरो मुङमाङ हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन, प्लिज मेरो ब्लग्सलाई चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आज चाहिँ म यो मुङमाङबाट बिदा हुन्छु। फेरि फेरि पनि फेरि यस्तै खालको म मुङमाङ लिएर आउने नै छु मेरो सीता थापा ब्लग्समा। आजलाई चाहिँ म गुड बाई भन्न चाहेँ। हस् त, धन्यवाद।